को संसार मायाले चल्छ, धन आज किन तगारो बन्छ। मायाको संसार मायाले चल्छ, धन आज किन तगारो बन्छ। भेदभावको कस्तो स्थिति, भेदभावको कस्तो स्थिति। परिस्थिति ओ परिस्थिति, परिस्थिति ओ परिस्थिति, परिस्थिति ओ परिस्थिति, परिस्थिति ओ परिस्थिति। धनको मतले मातेर हिँड्ने, स्वार्थको भावले आत्मा नचिन्ने। धनको मतले मातेर हिँड्ने, स्वार्थको भावले आत्मा नचिन्ने। यो कस्तो स्थिति, यो कस्तो स्थिति। परिस्थिति ओ परिस्थिति, परिस्थिति ओ परिस्थिति, परिस्थिति ओ परिस्थिति, परिस्थिति ओ परिस्थिति।
तैँले एकपछि अर्को गल्ती थप्दै झन् ठुलो गल्ती गर्दै गइस्। तैँले आफूले आफूलाई के सोचेकी छिस्, हँ? मबाट यति चाँडै तैँले छुटकारा पाउँछिस्? तैँले गल्तीमाथि गल्ती, गल्तीमाथि गल्ती थप्दै थप्दै झन् ठुलो गल्ती गरिस्। तिमीहरूका सन्तानलाई मेरो बुबा हजुरले काम गरेर थोरै थोरै मात्रामा भए पनि पैसा कटाउँदै हुनुहुन्थ्यो, तर तिमीहरू यसको लायक रहेनछौ। तेरो आफ्नै कारणले गर्दा तँलाई म मेरो घरमा कमारो बनाएर लैजान्छु, बुझिस्?
छोरी, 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 के भयो? किन रोकी? कसले के गर्यो?
किन रोकी यसरी? छोरी, छोरी,
कसले के गर्यो भन त? के भयो छोरी?
बुढा, छोरीलाई के भयो लौ न?
के भयो छोरी भन न।
के भयो नानी? भन त तैँले, किन रोइरहेको? पङ्कज घर आएको थियो, त्यो घर आएर मेरो कपाल समातेर मलाई यताउति दायाँ बायाँ के के भन्यो भन्यो, मलाई तेरो घरको कमारी बनाउँछु। मैले उसले भनेको कुरा मानेर त्यहाँबाट भागेर आयो भनेर मैले गल्ती गरेँ रे बा, मैले गल्ती गरेँ रे। मैले के गल्ती गरेँ? मैले गल्ती गरेँ, अब झन् ठुलो गल्ती गरेँ, तँलाई लिएर जान्छु, कमारो बनाउँछु भनेको।
छोरी केही चिन्ता नगर, ती कुबेरका सन्तानको पनि एक न एक दिन अवश्य सत्यनाश हुन्छ। नरो, हामी दुखी गरिबलाई हेर्ने कोही न कोही त होला नि। ओए छोरीलाई सम्झान, नरौ न भन्या।
नरो छोरी नरो, हामीलाई जति हेपे पनि जति दुःख दिए पनि हाम्रो सन्तानलाई त यसरी दुःख नदिए हुन्थ्यो नि।
ती पापीहरूलाई अवश्य पनि एक न एक दिन सजाय भोग्नुपर्छ।
बा, त्यसले मलाई साँच्चै लग्यो भने म के गर्ने बा?
उनीहरूलाई लग्दैन।
त्यस्तो।
छोरी हामीले,
तिम्रो बाउ छ नि, के हुँदैन।
हामी जिउँदैछौँ नि त। छोरी तँ पिर नगर।
नरौ नरौ, तिम्रो बाउ छ, के हुन्न, चिन्ता नलौ छोरी, चिन्ता नलौ।
हनुमन्ते दाई, मलाई त साह्रै थकाइ लागिसक्यो, एकैछिन थकाइ मारौँ न है।
हुन्छ नि त, एकछिन बसौँ।
हनुमन्ते दाई, तपाईँ रिसाउनुहुन्न भने एउटा कुरा भनौँ? बरु मलाई भगाएर कतै लिएर जानु न।
तपाईँ दाई पनि भन्नुहुन्छ अनि भगाउनु पनि भन्नुहुन्छ।
यो घरको मान्छेको गाली खाएर कुटाइ खाएर कहिलेसम्म बस्नु? बरु मलाई कतै टाढा लिएर जानु न।
त्यसरी कहाँ हुन्थ्यो र नानी? तपाईँ कहाँ कुबेर बाको छोरी, म कहाँ तपाईँको घरमा बसेको नोकर। अनि फेरि कुबेर बाले मलाई बाँच्न देलान् त?
घरमा सौतेनी आमा भित्रेपछि आफ्नै बाउ पनि सौतेनी नै हुँदो रहेछ। म यसै पनि घरमा बोझ भएकी छु, म हुनु र नहुनुमा यहाँ कसैलाई पनि केही फरक पर्दैन।
कुरा हुनु र नहुनुको होइन नि शान्तिमाया। जुन थालमा खाइरहेको छु त्यही थालमा लात हान्ने आँट म कसरी गरौँ?
दुःख कष्ट पीडामा रोमलिएको जिन्दगी अब त बाँच्न पनि साह्रै भारी लाग्छ।
मनको भारी बिसाउन पनि चौतारी चाहिन्छ।
मेरो मनको भारी बिसाउने चौतारी बनिदिनुहोस् न। म तपाईँको चौतारीमा बसेर आनन्दको सास फेर्न चाहन्छु।
पात नभएको रुखले शीतल दिन सक्दैन शान्तिमाया। तपाईँ पातै नभएको रुखबाट शीतल खोजिरहनु भएको छ। हजुर कुबेर साहब, हामी आउँदैछौँ। हस् जाउँ, कुबेर साहबले फोन गर्नुभयो, ढिला भयो।
बाबु तिम्रो
केही समस्या भयो भनिहाल्छौ नि, अहिले त्यस्तो केही छैन।
हो बाबु, अहिले त्यस्तो केही समस्या छैन। केही गाह्रो साह्रो परे त हजुरलाई त हो नि भन्ने है।
अनि मालती खै त? यता कतै देख्दिनँ त।
ए मालती, मालती त यसो तल गाउँतिर गएछ, घरमा छैन।
ए हस् काकी काका, अहिले म लाग्छु है।
बुढी, तैँले मलाई केही भन्नु नदिएर किन रोकेकी भन् त? यी बाबुले हामीलाई केही सहयोग गर्थे कि? यिनका बा आमा पो नराम्रा छन् त, खराब छन्। यिनी त राम्रै मान्छे जस्तो लाग्थ्यो मलाई।
कस्तो कुरा गर्नुभएको बुढा हजुरले? यिनी बाबुले आफ्नो रगतको नातालाई साथ नदिएर के हामी गरिब दुखीको साथ देलान् त? यो भरममा नपर्नु बुढा। कहिले पनि कोही मान्छेले पनि आफ्नो रगतको नै साथ दिन्छन्। हामी दुखी गरिब अनेत्री मान्छेलाई कसैले पनि हेर्दैन। तपाईँले बेकार आफ्नो दुःख सुनाएर भरममा पर्नु बेकारै छ। तपाईँ त्यो नसोच्नुहोस्। हाम्रो दुःख जे छ त्यसैमा बसौँ, कसैलाई सुनाएर फाइदा छैन।
तर बुढी, यिनी त हाम्रै घरमा आएर केही समस्या छ, केही गाह्रो साह्रो छ भने भन्नुहोस् है काका भन्दैछन् त। त्यो भए त यिनले त हाम्रो लागि राम्रै सोचेका होलान् नि, होइन र?
ठुला ठालुले भन्ने यही नै हो। हामी दुखी गरिबको कमजोरी देखाएर खिल्ली उडाउँदै हिँड्ने हुन्। हामीलाई केही सहयोग गर्नेवाला छैनन्। उसको बाउ त्यस्तै, आमा त्यस्तै, दाजुले ती त्यति थर्काएर जाने, अनि भाइको हामी विश्वास गर्ने त?
आखिर रगत त त्यही हो नि, कति बुझ्नुहुन्न के तपाईँले?
खै बुढी, मैले नबुझ्या हो कि तैँले नबुझ्या हो कि, म त अलमलमा पो पऱ्यो त। उफ,
भयो बुढा भयो, छोडिदिनुहोस्। हामीले यस्तै दुःख पिर चिन्ता लिएर आएका छौँ, यही भोग्दै जाऊ। जे आफ्नो भाग्यमा लेखेको छ त्यो त भोग्नै पर्दो रहेछ नि।
भयो भयो, धेरै चिन्ता नगर, जे होला त्यही टर्ला नि। हाम्रो पनि त छैटीको दिन भावीले केही सुख त लेख्ला नि, कुनै न कुनै दिन लेखेको होला नि त। उफ।
केटा, यो गाउँको बाटो खन्ने ठेका त त्यो मानबहादुरलाई परेछ नि, त्यसलाई आज जसरी पनि भेट्नु पर्यो। कहाँ भेटिन्छ होला त्यसलाई?
दाइ त्यो त ती बाटो खन्ने ठाउँमा हो।
त्यहीँ जाउँ। नमस्ते ठेकदार साहब। अनि यो गाउँको बाटो खन्ने ठेक्का पार्नु भएको रहेछ ठेकदार साहबले। अनि यो गाउँमा केही ठेकापट्टा पर्दा पङ्कजलाई कमिसन दिनुपर्छ भन्ने थाहा छैन?
हजुर, मैले त गाउँको विकासको लागि बाटो खनी काम लिएँ, त्यसले त मेरो कामदारलाई ज्याला मात्र दिन पुग्छ हजुर। हजुरहरूलाई मैले कमिसन कसरी दिउँ?
तँलाई बाँच्न मन छैन कि क्या हो? खुरुक्क कमिसन दिने कि तँलाई सिद्ध्याइदिउँ?
हजुर दाइ, मैले त गाउँको विकासको लागि कामदारलाई ज्याला मात्र पुग्ने गरेर मैले काम लिएको छु, हजुरलाई मैले कसरी कमिसन दिउँ?
ओए केटा, यसले त हामीलाई पत्याउँदै पत्याएन। जा त यसको गर गोजी चेक गर, कति छ निकाल। चल भट्टीतिर।
हे भगवान्, मैले कामदारलाई पैसा कहाँ कहाँबाट खोजेर बाँडौँला भनेर ल्याएको थिएँ, त्यो पनि यिनीहरूले लुटेर लिएर गए। अब मैले कामदारलाई कसरी पैसा बाँडौँ? हे भगवान् परमेश्वर।
एउटै आमाको कोखबाट जन्मेको सन्तान पनि कति फरक, कोही भने भगवान जस्तो, कोही भने राक्षस जस्तो। यो कुरा म मधुलाई सुनाऊ भने उसले केही नराम्रो पो मान्ने हो कि?
मालती, के भयो, किन टोलाएर बसेकी?
केही पनि भएको छैन।
तिमी झुटो नबोल न मालती, तिम्रो अनुहारले प्रष्ट देखाइरहेछ।
छैन त्यस्तो केही पनि। मलाई अलि सन्चो नहोला जस्तो भएको छ, त्यही भएर तपाईँलाई त्यस्तो लागेको होला।
ए त्यसो भए आजलाई छुट्यौँ, तिमी घर गएर आराम गर, म तिमीलाई भोलि भेट्छु नि है।
आज चाहिँ जसरी भए पनि शान्ति मायालाई भेटेर लभ गर्नु पर्यो।
ओहो गुलेली कान्छा, के भन्दै हिँड्दैछ एक्लै?
हेर्न यार, त्यो शान्ति मायालाई भेटेर लभ गरौँ भने कहाँ गई कहाँ गई।
ए शान्ति मायाको त हनुमन्तेसँग चक्कर चलिरहेको छ।
होइन के भन्छ यो?
हो नि, मैले मेरै आँखाले देखेको।
ए अब यो गुलेलीले चरा होइन हनुमन्ते ढाल्छु।
शान्ति मायासँग लभ गर्छु भन्दै हिँड्छ, तर हनुमन्तेले काम गरेर बिगारिसक्यो होला।
ल केटा, अब पैसा पनि व्यवस्था गरिहाल्यो। आज त रमाइलो गर्नुपर्छ। मलाई त हेर्न फेरि रमाइलो हुँदैन। ए मुला, 1 1 4 होइन क्या, 1 1 4 भन्न। मुया, ए मुया।
हजुर।
होइन ए केटा, के हो भएर मलाई त अर्कै आवाज लाग्यो त, बोली नै अर्कै सुन्छु त म त। त्यस्तै त्यस्तै लाग्यो।
मैयाको होइन, अब त यो भट्टी सुन्दाको हो।
अनि मैया कहाँ गई त?
खोइ, मलाई भट्टी बेचेर गएको हो, अब कहाँ गई भन्ने मलाई कसरी थाहा हुन्छ?
ठिकै छ, मुइयाको हातबाट खाए पनि रक्सी नै खाने हो, सुनिताको हातबाट खाए पनि रक्सी नै खाने हो। ल जाऊ न त, मिठो सितान र 2 गिलास लिएर आऊ।
भइहाल्छ नि।
सितान चाहिँ आफू जस्तै हेर्दै खाउँ खाउँ लाग्दो बनाएर ल्याऊ है। जे होस् यहाँ भट्टीवाले चाहिँ कडा कडा आउँछन्, मलाई त खुब चित्त बुझ्छ।
हो दाइ हो।
मजाले खाइने हो आज चाहिँ। के गर्नु, खान त मन थियो नि। ल केटा चेस गर। चेस।
पङ्कजकी आमा, ए पङ्कजकी आमा, कता गइछ यो? पङ्कजकी आमा, ए पङ्कजकी आमा, ए पङ्कजकी आमा, कहाँ गइछ आज यो?
हजुर कुबेर साहब।
ए हनुमन्ते, कहाँ गई पङ्कजकी आमा?
कुबेर्नी आमालाई त मैले बिहानैदेखि देखाएको छैन, मैले त हजुरसँगै जानुभयो होला भन्ने सोचे।
होइन, के भन्छ यो?
हो कुबेर साहब।
होइन, कहाँ गइछ त यो? ए हनुमन्ते, जा भित्रबाट एक गिलास चिसो पानी लिएर आइज त। कहाँ गयो होला?
बुढी, आज मैले वडा अध्यक्षलाई भेटेको थिएँ नि, उहाँले हाम्रो छोरीलाई जागिर लगाइदिन्छु भन्नुभएको छ।
ए हो र, हाम्री छोरीले जागिर पाए त कति खुसी हुन्थ्यो नि। त्यो कुबेरको घरमा कतिसम्म दास बनेर बस्नु के? छोरीले कमाउन थाल्ने अनि हामीले अलिअलि काम गर्ने गरेपछि त त्यो कुबेरको पैसा तिरिहालिन्थ्यो अनि आनन्दले बस्नुहुन्थ्यो। त्यति भइदिए त कति राम्रो हुन्थ्यो नि।
हो नि बुढी, साह्रै राम्रो हुन्थ्यो। अब वडा अध्यक्षज्यूले पठाइदिन्छ भन्नुभएको छ।
अनि हजुरले लिएर जानुहुन्छ छोरीलाई?
म जानु पर्दैन रे, छोरीलाई पठाइदिने भन्नुभएको छ। फेरि म गएँ भने कुबेरको काममा को जान्छ? भोलिबाट छोरीलाई पठाइदिने भन्नुभएको छ।
बुढा, साँच्चै हाम्रो छोरीलाई वडा अध्यक्षले के काम लाग्ने होला नि त?
जे काम भयो भने राम्रै त लाग्ला नि। हाम्रै छोरी पनि अलिअलि पढेकै छ, अब अफिसमा यसो फाइल साइल मिलाउने, फोटोकपी गर्ने केही होला नि त। तेरा हाम्रा दिन पनि अब सुखका आउँछन्, चिन्ता नगर। छोरी जागिरे भए त हामी पनि त राम्रै होला नि। यो च्यातिएको छ, म त अर्को फेर्नुपर्छ, छोरीले पैसा कमायो भने।
ल के नआत्तिनु, कमाएपछि फेरिहाल्नुहुन्छ नि।
होइन, कहाँ चाहिँ गयो होला त त्यो? कहाँ मरेकी हो नि के हुन नि? आफन्त नाता गोता इष्टमित्र सबैका फोन गरिसके, कसैले पनि आएको छ भन्दैन। चुमुक चुमुक हुँदै कहाँ मरेकी हो नि त्यो?
बुवा हजुर, मुख सम्हालेर बोल्नुहोस्। मुवा हजुरलाई कसैले लगेर केही पो गर्यो कि?
दाइ, म हजुरलाई खोज्न पो जाने हो कि? बुवा, किन नबोल्नु भएको? पुलिसलाई खबर गरेर हुन्छ कि कसरी हुन्छ? मुवाको पत्ता लगाउनु पर्यो।
कहाँ खोज्न जाने? दिनभरि खोजेका खोजै छौँ।
बुवा हजुर, हजुर रिसाउनुहुन्न भन्ने एउटा कुरा भनौँ कि?
के कुरा भन्न?
मुवाको दराजमा गरगहना लुगा कपडा केही पनि छैन।
कुबेर साहब, मैले पनि दिउँसो खोज्दै जाँदा मासतिर पसलतिर कुबेर्नी आमा त पोको पुङ्तुरो बोकेर बस पार्कतिर जानुभएछ रे भन्ने सुन्या हो।
साले त तैँले मेरो आमालाई यत्रो आरोप लाउने, यो कसले दियो तँलाई? तँलाई मारिदिन्छु म, यी तँलाई यी मारिदिन्छु म, तँलाई यी मार्दिन्छु।
दाइ, के गर्नुभएको तपाईँले यस्तो? उहाँको के गल्ती छ र? हनुमन्त दाइ, आउनु।
आमाले खबरै नगरी त्यसै घर छोडेर जानुभएको त होइन, त्यसमा केही न केही रहस्य त छ।
यो कुरो साँचो हुन सक्दैन। यो कुरो कसैले थाहा पाउनु हुँदैन।
मायाको संसार मायाले चल्छ, धन आज किन तगारो बन्छ। मायाको संसार मायाले चल्छ, धन आज किन तगारो बन्छ। भेदभावको कस्तो स्थिति, भेदभावको कस्तो स्थिति। परिस्थिति ओ परिस्थिति, परिस्थिति ओ परिस्थिति, परिस्थिति ओ परिस्थिति, परिस्थिति ओ परिस्थिति। धनको मतले मातेर हिँड्ने, स्वार्थको भावले आत्मा नचिन्ने। धनको मतले मातेर हिँड्ने, स्वार्थको भावले आत्मा नचिन्ने। यो कस्तो स्थिति, यो कस्तो स्थिति। परिस्थिति ओ परिस्थिति, परिस्थिति ओ परिस्थिति,